नमस्कार, समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँहरूलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधिहरू लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रमको उद्देश्य हो विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हरेक हप्ता हामी एक पालिका वा वडाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ। यस संवाद मार्फत हामीले पालिका तथा वडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्ता योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको पालिका खबर पनि यस्तै एउटा संवाद हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी रूपन्देही जिल्लाको सियारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेसॅंग कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरी उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
नमस्ते। नमस्ते, धन्यवाद।
यहाँ चाहिँ सियारी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। यहाँ आएको पनि, यहाँले यहाँ आएर काम गर्न लागेको पनि 4 महिना जति भयो। यहाँको यो गाउँपालिकाको चालु र पुँजीगत खर्चतर्फको अवस्था के छ?
धन्यवाद। विशेष गरी सियारी गाउँपालिका एउटा समृद्धिको यात्रामा अगाडि बढेको गाउँपालिकाको रूपमा रहेको छ। हामी नीति तथा कार्यक्रम तर्जुमा गर्दै गर्दा आर्थिक वर्ष यो 82/83को नीति तथा कार्यक्रम तर्जुमा गर्दै गर्दा प्रत्येक शाखाहरूले आफूले कार्य सम्पादन गर्ने विषयहरूको कार्ययोजनासहित हामी नीति तथा कार्यक्रमको योजना बनाएको थियौँ, जसले गर्दाखेरि अहिलेको अवस्थासम्म हाम्रो वैशाख मसान्तसम्म पुँजीगत खर्च करिब 29% चाहिँ पुँजीगत खर्च भएको छ र चालु खर्च हाम्रो करिब 61% हाम्रो चालु खर्च भएको छ। र यो खर्च पुँजीगत खर्च अलिकति कम हुनुमा उपभोक्ता समिति अथवा निर्माण व्यवसायीले कार्य सम्पन्न गरिसकेपछि भुक्तानी लिन आउने क्रम चाहिँ जारी रहेको हुँदा अहिलेको अवस्थामा अलिकति कम देखिए तापनि यसको चाहिँ हामी असार मसान्त 14-15 गतेसम्म करिब 80% हामी पुँजीगत खर्च वृद्धि गर्ने टार्गेटमा चाहिँ हामी काम गरिरहेका छौँ।
हजुर, त्यसै गरी यहाँ आएर काम गरिसक्दा यहाँका विकासका योजनाहरू कसरी अघि बढिरहेका छन् त, विकासका कामहरू कसरी भइरहेका छन्?
स्थानीय सरकार भनेको जनताको नजिकको एउटा सरकार हो होइन। स्थानीय सरकारले जनतालाई केन्द्रमा राखेर, आफ्नो नागरिकलाई केन्द्रमा राखेर हामी विकास निर्माण, सेवा प्रवाह, सुशासन लगायतका कामहरू गर्छौँ। जनताको आवश्यकता अनुसार हामी विभिन्न किसिमका साना योजनादेखि ठुला योजनाहरू जनताको चोइसको आधारमा हामी कार्यान्वयन गर्न गइरहेका छौँ। पहिलो प्राथमिकता हामी जनतालाई प्रभावकारी सेवा प्रवाह हामीको लागि पहिलो प्राथमिकता दिएको छौँ। त्यसपछि हामी जनताको अपेक्षा अनुसारको चाहिँ विकास निर्माणलाई क्रमशः हामी पुरा गर्दै अगाडि बढिरहेका छौँ। हाम्रो सीमित स्रोत साधन छ, जनताको अपेक्षा धेरै छ, त्यही पनि हामी केन्द्र सरकारसँग, प्रदेश सरकारसँग समन्वय गरेर हामी पूर्वाधारका क्षेत्रमा सडक यातायातको क्षेत्रहरू भयो, भवनहरूको क्षेत्रहरू भयो, खानेपानीको क्षेत्रहरू भयो, सिँचाइको क्षेत्रहरू, त्यसमा चाहिँ हामी काम गरिरहेको अवस्था छ।
हजुर, त्यसै गरी अब आर्थिक वर्ष 2083-84 को लागि पनि बजेट निर्माणको कामहरू अघि बढिरहेका होलान्, कसरी तयारी भइरहेको छ त्यो विषयमा?
विशेष गरी अब हामी 83-84को बजेट नीति तथा कार्यक्रम र बजेट तर्जुमाको चरणमा छौँ, हामी प्रवेश गरेका छौँ। हामीले वैशाख 10 गते स्रोत अनुमान समितिको बैठक बसेर वडाहरूलाई दिने सिलिङको विषयमा हामी छलफल गरेर अब बजेटलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि गइरहेका छौँ। वडाहरूले पनि बस्ती स्तरबाट योजना छनौटको लागि आवश्यक पूर्व तयारी गरिराख्नु भएको छ र हामी नीति तथा कार्यक्रम तर्जुमा गर्नको लागि हाम्रा विषयगत समितिहरूको बैठक सञ्चालनको लागि चाहिँ समितिका सचिवहरूले चाहिँ तयारी गरिराख्नु भएको छ। र हामी नीति तथा कार्यक्रम तर्जुमा गर्दै गर्दा जनताको अपेक्षा अनुसार जनताको चाहना के छ होइन, त्यसलाई पनि बुझेर उहाँहरूको फिडब्याक सुझावहरू पनि कलेक्सन गरेर हामी त्यो तयारीको अवस्थामा चाहिँ हामी रहिरहेको अवस्था छ।
हजुर, त्यसै गरी यहाँको कृषि क्षेत्रलाई हेर्ने हो भने सियारी गाउँपालिकाका अधिकांश यहाँका व्यक्तिहरू, मानिसहरू चाहिँ अलिकति माछा पालनतर्फ पनि आकर्षित हुनुहुन्छ, गर्दै हुनुहुन्छ उहाँहरूले।
हजुर।
तर उहाँहरूको गुनासो के छ भन्दाखेरि हामी माछा पालक कृषकहरूको लागि अनुदानहरूको व्यवस्था छैन, अन्य किसानहरूको लागि अनुदानको व्यवस्था छ भने यो माछा पालकको लागि चाहिँ छैन भन्ने गुनासो गर्नुहुन्छ। यसलाई कसरी लिनुभएको छ यहाँले?
माछा पालक कृषकको लागि अनुदान चाहिँ हामी दिएको छौँ होइन। अब हाम्रो सियारी गाउँपालिका नेपालमै माछा उत्पादनमा चाहिँ एउटा प्रख्यात गाउँपालिका छपियाको माछा भन्ने छ। हामी माछा उत्पादनमा पनि कृषकहरूलाई अनुदान दिनेको छौँ। त्यस्तै दुग्ध उत्पादनमा पनि दुधमा पनि हामी प्रति लिटरका दरले हामी अनुदान दिएको छौँ। र कृषि क्षेत्र समग्र हाम्रो त्यस्तै सिँचाइको लागि चाहिँ हामी ट्युबवेल होइन, त्यस सिँचाइको लागि पनि हामी अनुदान दिएको छौँ। र सियारी गाउँपालिकाले यसरी कृषकलाई उत्पादनमा आधारित अनुदान करिब 1.5 करोडभन्दा बढी चाहिँ अनुदान यसरी दिएको छ। माछापालक कृषकलाई पनि हामी प्रमोट गरेका छौँ, अनुदान दिएको छौँ।
हजुर, त्यसै गरी जनप्रतिनिधि र कर्मचारीको अलिकति समन्वय पनि आवश्यक हुन्छ विकासका लागि एउटा पालिकामा भइसकेपछि। यहाँका 7वटा वडामध्ये कतिपय वडाहरूको गुनासो छ कि कति वडालाई चाहिँ आफ्नै आमाको छोराछोरी चाहिँ गर्ने, कतिलाई चाहिँ अलिकति बजेटको विनियोजनको कुरामा हामीलाई छुट्याएको भन्ने गुनासोहरू पनि कतिपय वडाहरूले गर्नुहुन्छ, त्यसमा के लाग्छ यहाँलाई?
त्यस्तो छैन, हामी गाउँपालिकाको सबै 7वटै वडा चाहिँ समान किसिमले त्यहाँको 7वटै वडाका नागरिकलाई गाउँपालिकाले एउटा स्थानीय सरकारले समानताको किसिमले हेर्नुपर्ने हुन्छ, त्यो किसिमले हेरेका छौँ। र हामी वडाको बजेट विनियोजन गर्दाखेरि वडाको क्षेत्र, त्यसको जनसङ्ख्या, वडाको आफ्नो राजस्व परिचालन गर्न सक्ने, राजस्व सङ्कलन गर्न सक्ने क्षमता, त्यसको आधारमा हामी बजेट वडालाई चाहिँ यसरी सिलिङ दिएको छौँ। त्यो सिलिङ अन्तर्गत वडाहरूले चाहिँ बजेट प्राप्त गर्नुभएको छ। र आगामी दिनमा पनि हामी सोही अवस्थालाई जनसङ्ख्या अनि त्यसपछि वडाको चाहिँ आन्तरिक राजस्वको सङ्कलनको अवस्था अनि त्यहाँको सेवा प्रवाहको अवस्था, जनसङ्ख्या सबैलाई आधार मानेर चाहिँ हामी बजेट विनियोजन गरेका छौँ। सबै सन्तुष्ट नभएको हुन सक्नुहुन्छ होइन, तर हामी त्यस्तो न्यायोचित वितरण चाहिँ गरेका छौँ बजेटको चाहिँ।
त्यसै गरी यो स्थानीय सरकार लागू भएको पनि 9 वर्ष भइसक्यो। यो 9 वर्षको अन्तरालमा धेरै सडक पूर्वाधारहरूका कुराहरू लगभग 90% जति कामहरू सम्पन्न भइसकेका छन्। अबको योजना के छ त? यहाँ यो काम चाहिँ हुनु आवश्यक के देख्नुभयो त यहाँले यो पालिकामा?
यो 9 वर्षको अवधिमा अब हामी दोस्रो कार्यकाल, स्थानीय सरकारको दोस्रो कार्यकालका पनि अन्तिम वर्षमा छौँ। यो अन्तिम वर्षमा विगतको 9 वर्षसम्म भएका विभिन्न किसिमका पूर्वाधारहरूको मर्मत सम्भार गर्नुपर्ने एउटा चुनौती छ। हामी सियारी गाउँपालिकाको विभिन्न सडकहरू बनाएको छौँ। पहिलो कार्यकाल र दोस्रो कार्यकालमा सडकहरू चाहिँ अलिकति भत्किरहेको अवस्था, कम्तीमा त्यो सडकहरूलाई निर्बाध रूपमा नागरिकहरूले हिँडडुल गर्नको लागि सडकहरू मर्मत सम्भारको चाहिँ आवश्यकता छ। त्यो गाउँपालिकाले प्रायोरिटी दिएर हामी अगाडि बढ्ने योजना बनाएका छौँ। त्यस्तै गाउँपालिकामा हामी 15 शय्याको अस्पतालको सञ्चालनको अन्तिम तयारीमा छौँ। नागरिकको स्वास्थ्यलाई मध्यनजर गरेर हामी त्यो 15 शय्या अस्पताललाई सञ्चालन गर्नको लागि गाउँपालिकाले आवश्यक व्यवस्थापन गर्नुपर्ने त्यो अनुभूत गरेका छौँ। त्यस्तै हामी नागरिकहरूलाई घर घरमा जाँदाखेरि हामी स्थानीय सरकारले अब नागरिकलाई कार्यालयमा बोलाएर सेवा होइन कि घर घरमा होम टु होम सेवा दिनुपर्छ भन्ने आशय चाहिँ नागरिकको छ। र अहिलेको हाम्रो जेनजी पुस्ताको आन्दोलनको मर्म पनि हामी जनतालाई प्रभावकारी रूपमा घर घरमै सेवा दिनुपर्छ भन्ने एउटा जुन मर्मलाई पनि गाउँपालिकाले आत्मसात गरेर आगामी दिनमा हामी होम सर्भिस, होम डेलिभरी हुने गरी होम सर्भिस पनि उपलब्ध गराउने, नागरिकलाई घर घरमा स्वास्थ्य सेवा उपलब्ध हामी अझै गरिरहेका छौँ, त्यसलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउने, 1500 अस्पताल सञ्चालन गर्ने, बाँकी रहेका बाटोहरू जुन वडा पहुँच मार्गको रूपमा हामी स्तरोन्नति गर्न बाँकी रहेका बाटोहरूलाई स्तरोन्नति गर्ने र भइरहेको बाटोहरूलाई यो वर्ष चाहिँ मर्मत सम्भार गरेर निर्बाध रूपमा त्यो सडकहरू सञ्चालन गर्ने गरी योजना प्राथमिकता गर्ने तयारीमा गाउँपालिका अगाडि बढेको अवस्था छ।
हजुर, त्यसै गरी यहाँ आएको यो पालिकामा 4 महिना भइसक्यो। यहाँ काम गर्दा अलिकति चुनौती के देख्नुभयो त यहाँले?
विशेष गरी सियारी गाउँपालिकामा यो दानव नदी र तिनाउ नदीमा जुन हाम्रो ढुङ्गा गिटी बालुवाको नदीजन्य पदार्थको उत्खननको विषय छ, त्यो उत्खननको विषय र माटोको ओसार पसार र चोरी निकासीको विषय, त्यो विषय चाहिँ गाउँपालिका एउटा चुनौतीको रूपमा रहेको छ। अन्य यहाँको नागरिकहरू एकदम सरल हुनुहुन्छ, नागरिकहरूलाई हामी अपेक्षा अनुसार सेवा दिइरहेका छौँ। यो ढुङ्गा गिटी बालुवाको विषयमा चाहिँ अलिकति स्थानीय सरकारले आफ्नै पहुँचले पनि त्यसलाई नियन्त्रण गर्न नसक्ने, त्यसको लागि प्रदेश सरकार र सङ्घीय सरकारको विङ्सहरू परिचालन गरेर त्यो प्राकृतिक स्रोत साधनको दोहनलाई चाहिँ रोक्नको लागि चाहिँ एउटा चुनौती छ। त्यो चाहिँ सबैले समन्वय गरेर मात्रै रोक्न सकिन्छ भन्ने चाहिँ हामीले अनुभूत गरेका छौँ। अन्य चाहिँ गाउँपालिकाको समग्र अवस्था राम्रो छ।
हजुर, हामी अब कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ सम्पूर्ण समता टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्द र सियारी गाउँपालिकाका गाउँवासीलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो सियारीको सम्भावनाबारे पनि के भन्न चाहनुहुन्छ?
विशेष गरी समता टेलिभिजन हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरू अनि सियारी गाउँपालिकाको सम्पूर्ण आम नागरिकहरूलाई हामी सियारी गाउँपालिकाले विभिन्न किसिमका योजनाहरू, सेवा प्रवाहहरू जनताको लागि नै गरेको हुँदा त्यहाँ त्यो सेवा प्रवाह अथवा विकास निर्माणका काम गर्दै गर्दा कहीँ केही त्रुटिहरू हुनसक्छ, कोही निगरानी गर्नुपर्ने हुन्छ। नागरिकहरूको निगरानी चाहिँ महत्त्वपूर्ण हुने भएको हुनाले स्थानीय सरकारलाई झकझगाउनको लागि, स्थानीय सरकारलाई जवाबदेही बनाउनको लागि आफ्नो ठाउँबाट नागरिक कर्तव्य पुरा गर्दै नागरिक निगरानी गरिदिनको लागि सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ, आफ्नो यस्तो अमूल्य व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि म र हाम्रो सम्पूर्ण समता टेलिभिजनको टिमको तर्फबाट यहाँलाई धन्यवाद दिँदै हामी आजको कार्यक्रमबाट छुट्टिन्छौँ। हस्, नमस्कार।
नमस्ते।
दर्शकवृन्द, यस अन्तर्वार्ताबाट हामीले बुझ्यौँ स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमा मात्र सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु, यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौँ सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले हाम्रा सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatatvhd@gmail.com तथा फोन नम्बर 071590850 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।